यतिखेर झापाको शिवसताक्षि नगरपालिका अन्तर्गत झिलझिलेदेखि करिब 5 किलोमिटर, झिलझिले बर्दादेखि करिब 5 किलोमिटर माथि रहेको सताक्षी धाममा रहेको छु र यहाँ गौमाताहरू धेरै हुनुहुन्छ। यहाँ गौमाता यहाँ रहेर यहाँ धेरै मन्दिरहरूको दर्शन गर्न पाइन्छ। हजुरहरूले पनि हेर्नुहोला। यो हाम्रै शिवसताक्षि नगरपालिका अन्तर्गत झिलझिलेदेखि करिब 5 किलोमिटर माथि रहेको छ। यहाँ एउटा सताक्षी माताले यहाँ पहिले बास गर्नुभएको ठाउँ रहेको छ यो सताक्षी धाम। यहाँ गौशालाहरू पनि रहेको छ, गोलोक गोवर्धन गौशाला रहेको छ र यहाँ धेरै मन्दिरहरूको पनि हामीले दर्शन गर्न पाइन्छ। ए सताक्षी माताको दर्शन गर्न पाउँछौँ। यहाँ सताक्षी माता हुनुहुन्छ र यहाँ तुलसीको वृक्ष रहेको छ। यहाँ जम्मा 108वटा तुलसीको वृक्षहरू रहेका छन्। जम्मै गरी यहाँ जम्मा 108वटा तुलसीको वृक्षहरू पनि रहेका छन्। यो सताक्षी धाममा आएपछि हामीले यो पनि दर्शन गर्न पाउनेछौँ, जुन हामीले यो दुर्लभ छ। 108 तुलसी माताको दर्शन गर्ने सौभाग्य यहाँ मात्रै मिल्नेछ। र यहाँ हजुरहरूले पर एउटा मन्दिर देखिराख्नु भएको छ। यो मन्दिर राम मन्दिर रहेको छ। यहाँ राम भगवानले वास गर्नुभएको छ। यहाँ हजुरहरूले पनि आएर दर्शन गर्न सक्नुहुनेछ। यो झापाको शिवसताक्षि नगरपालिका अन्तर्गत झिलझिले बजारदेखि करिब 5 किलोमिटर माथि आएपछि जहाँ सताक्षी माताको अथवा सताक्षी धाम रहेको छ। यो धाम पर्यटकीय स्थान रहेको छ र यहाँ पर राम जानकी मन्दिरमा हामीले राम जानकी भगवानको पनि दर्शन गर्न सक्नेछौँ। धार्मिक तथा पर्यटकीय स्थल रहेको छ यो सताक्षी धाम। यहाँ धेरै गौमाताहरू पनि हुनुहुन्छ र यहाँ यो एउटा दुर्लभ हामीले के देख्न सक्छौँ भने 108 तुलसीको वृक्षहरू जो हामीले दर्शन गर्न त्यति सजिलै पाउने छैनौँ, तर हजुरहरू यहाँ सताक्षी धाममा आउनुभयो भने अवश्य पनि यो दर्शन गर्न सक्नुहुनेछ। र यहाँ भवन रहेको छ, यहाँ सताक्षी गुरुकुल पनि छ। यहाँ धेरै विद्यार्थी ब्राह्मण देवताहरूले यहाँ पठन पाठन पनि गर्नुहुनेछ। यहाँ मन्दिर पनि रहेको छ। यहाँ चाहिँ शिवजी द्वादश ज्योतिर्लिङ्ग रहेको हाम्रो शिवजीको पनि दर्शन गर्न सकिनेछ। एकदम रमणीय ठाउँ रहेको छ। यहाँ आएपछि सबैजनालाई मनमा अर्कै आनन्द आउँछ। आनन्दको ठाउँ रहेको छ। सबैजना एकचोटि यस ठाउँमा पाल्नुहोला। यो धेरै टाढो छैन। झिलझिले आइपुगेपछि झिलझिले बजारदेखि करिब 5 किलोमिटर माथि मात्रै रहेको छ यो अन्नपूर्ण भण्डार, राम अन्नपूर्ण भण्डार रहेको छ यहाँ। र यहाँ धेरै भक्तजनहरू पनि यहाँ बस्नुहुनेछ। हजुरहरू पनि आएर यहाँ एकचोटि अवश्य पनि दर्शन गर्नुहोला। यो धार्मिक तथा पर्यटकीय स्थल रहेको छ। यहाँ सताक्षीश्वर पशुपति द्वादश ज्योतिर्लिङ्ग महादेव विराजमान हुनुहुन्छ। हजुरहरूलाई म त्यो पनि देखाउने नै छु।
शताक्षीश्वर महादेव, यहाँ द्वादश ज्योतिर्लिङ्ग रहेको छ। यो यहाँ भवन रहेको छ शताक्षी गुरुकुल, शताक्षी धाम को भवन।